गृहमन्त्री ओमप्रकाश अर्याल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अत्यन्तै निकट रहेर काम गरेका व्यक्ति हुन्। गृहमन्त्री बन्नु केही दिनअघिसम्म उनी बालेन शाहका कानुनी सल्लाहकार थिए। कानुनी सल्लाहकार रहँदा रहँदै उनी सक्रिय राजनीतिमा हाम फाल्ने सोचमा पुगे। त्यही सोचअनुसार उनी कार्तिक 17 का लागि घोषणा गरिएको रूपन्देही 3 को उपनिर्वाचनको तयारी गर्न थाले। तर उपनिर्वाचनको तयारी चल्दा चल्दै देशमा ठूलो राजनैतिक उथल पुथल भयो। जेनजी आन्दोलनले सत्ता उलट पुलट गरिदियो। त्यसपछि सुशीला कार्की प्रधानमन्त्री भइन्। हुन त कार्कीलाई प्रधानमन्त्री बनाउनेदेखि सेना र राष्ट्रपतिसम्मको प्रत्यक्ष संवादमा अर्याल यसरी जोडिए कि कतिपय जेनजीहरू नै चकित बने। जेनजी आन्दोलनका गुप्त कमान्डर बालेन शाह रहेको बुझाइका कारण केहीले भने अर्यालको सक्रियतालाई अस्वाभाविक रूपमा लिएनन्। कार्की प्रधानमन्त्रीमा नियुक्त भएको केही दिनसम्म मन्त्री परिषद विस्तार भएन। प्रधानमन्त्री कार्कीले सम्बन्धित क्षेत्रका विज्ञहरूलाई मन्त्री बनाउने तयारी गरेका कारण मन्त्री परिषद विस्तार नभएको भनियो। हुन पनि त्यस्तै देखियो। पूर्व अर्थसचिव तथा अर्थ मामलाका विज्ञ रामेश्वर खनाल अर्थमन्त्री नियुक्त भए। ऊर्जा क्षेत्रका विज्ञ कुलमान घिसिङ ऊर्जा मन्त्री भए। कानुन क्षेत्रका जानकार ओमप्रकाश अर्याललाई कानुनसहित गृह मन्त्रालयको जिम्मेवारी दियो। कानुन मन्त्रीका रूपमा उनलाई दिएको जिम्मेवारीप्रति कसैले प्रश्न उठाएनन्। तर विज्ञताका आधारमा मन्त्री नियुक्त गरिएको भन्दै गर्दा सुरक्षा मामलामा ओमप्रकाश अर्यालको विज्ञता के कसरी भयो भन्दै मान्छेहरूले प्रश्न उठाए। धेरैलाई लागेको थियो सुरक्षा क्षेत्रमा राम्रो काम गरेका कुनै पूर्व सुरक्षा विज्ञ, पूर्व आइजिपी, पूर्व एआइजी वा यस्तै अरू कोही कसैलाई प्रधानमन्त्री कार्कीले गृहमन्त्री नियुक्त गर्नेछन्। तर त्यस्तो गरिएन। बरु पछि मन्त्री परिषद फेरि विस्तार गर्दा कानुन मन्त्रीको उनको जिम्मेवारी अर्का नयाँ मन्त्रीलाई दियो र अर्याललाई चाहिँ विशुद्ध गृहमन्त्री मात्रै बनाइयो। सरसर्ती हेर्दा कार्की मन्त्री परिषद सम्बन्धित क्षेत्रका विज्ञहरू सम्मिलित मन्त्री परिषद जस्तो देखिन्छ। तर गृहमन्त्रीतिर यसो फर्किएर हेर्दा भने उनी के आधारमा सुरक्षा क्षेत्रका विज्ञ भए होलान् भनी स्वाभाविक रूपमा मान्छेहरूको प्रश्न तेर्सिन्छ। उनी कानुन क्षेत्रका जानकार हुन्, कानुन मन्त्री उनलाई सुहाउँथ्यो पनि, तर कुन विज्ञताका आधारमा गृहमन्त्री, यो प्रश्न फेरि पनि उठ्छ। हुन त भन्नेहरूले भन्न सक्छन् यसअघिका मन्त्री परिषदका गृहमन्त्रीहरू चाहिँ सुरक्षा क्षेत्रका जानकार थिए र? यस्तो प्रश्न गर्न सकिए पनि यो मन्त्री परिषदका हकमा गर्न सुहाउँदैन, किनकि यो मन्त्री परिषदमा सम्बन्धित क्षेत्रका विज्ञहरूलाई मात्रै मन्त्री नियुक्त गर्ने भन्ने थियो। हुन त गृहमन्त्रीमा ओमप्रकाश अर्यालको नियुक्तिप्रति जेनजी अगुवाहरूले पनि प्रश्न नउठाएका होइनन्। वार्ताका लागि गएका मान्छे आफै गृहमन्त्री बनिदिने भन्दै केहीले प्रश्न उठाएका थिए, तर त्यो प्रश्न त्यत्तिकै सेलायो। अघिल्ला मन्त्री परिषदहरूमा गृहमन्त्री सुरक्षा मामलाको जानकार नहुँदा पनि त्यस्तो असर पर्ने थिएन, तर यसपटक परिस्थिति बेग्लै छ। सुरक्षा मामला राम्रोसँग बुझेको मान्छे नहुँदा अहिलेको परिस्थिति सम्हाल्न सहज छैन। देशको शान्ति सुरक्षाका विषयमा नागरिकहरू पल पल चिन्तित छन्। चुनाव ताकाको शान्ति सुरक्षा मात्रै होइन, दैनिक शान्ति सुरक्षा यति बेलाको महत्त्वपूर्ण विषय हो। जेनजी आन्दोलनका क्रममा जे जस्ता विध्वंस भए त्यसले मान्छेको मन अशान्त छ। कतिबेला के हुने हो भन्ने डर पल पल छ नागरिकमा, तर त्यही क्षेत्र बुझेको मान्छे गृहमन्त्री नहुँदा झनै चिन्ता छ। सुरक्षा मामला राम्रोसँग बुझेको मान्छे गृहमन्त्री भइदिए थोरै भए पनि राहतको महसुस हुन सक्थ्यो, तर यतिबेला खोइके खोइके भन्ने भएको छ जनतामा। भदौ 23 गते जनताका छोराछोरीका टाउकामा बन्दुक ताक्नेमाथि कारबाही गर्नुपर्ने जिम्मेवारी एकातिर छ अनि 24 गतेको विध्वंसका नायकहरूलाई पाता कस्नुपर्ने जिम्मेवारी अर्कातिर छ। तर 24 गतेको विध्वंसमा सामेल भएकाहरू जो केही समातिएका थिए भनिएको थियो, उनीहरूलाई धमाधम छाड्न गृहमन्त्रीले नै निर्देशन दिए भन्ने हल्ला पनि बजारमा छ। यसले जनतामा थप डर पैदा भएको छ। विध्वंसकारीको मनोबल बढेर भोलिका दिनमा थप विध्वंस निम्तिने त होइन भन्ने स्वाभाविक डर छ। अहिले प्रतिशोध होइन, गृहमन्त्रीमा जिम्मेवारी बोध हुनुपर्ने हो, तर जिम्मेवारी बोधभन्दा प्रतिशोध ज्यादा देखिँदैछ भन्ने कतिपयको बुझाइ छ। चुनावको वातावरण गृहमन्त्रीका बोली र व्यवहारमा धेरै हदसम्म भर पर्छ। सुरक्षा मामला बुझेको गृहमन्त्री हुँदा खतराजन्य परिस्थिति पनि सहज रूपमा टर्छ, तर अहिले के होला के होला भन्ने चिन्ता छ। आखिर सुरक्षा मामला बुझेको मान्छेलाई छाडेर प्रधानमन्त्री कार्कीले ओमप्रकाश अर्याललाई किन गृहमन्त्री बनाइनुहोला? बालेन शाहको निकट हुनु नै उनको विज्ञता हो या अरू केही? यो प्रश्न प्रधानमन्त्रीको विज्ञ मन्त्री परिषदतिर बारम्बार तेर्सिरहन्छ।